हेलो गाइज, नमस्कार। हामीले मोमोको मिजा तयारी गर्दैछौँ। कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनुहोला। मेरो युट्युब च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। मेरो युट्युब च्यानलको नाम मानबाबु 8743 हो। हामी मोमोको मिजा तयारी गर्दैछौँ। हाम्रो तयारी, हामी तयारीमा छौँ है। सामान रेडी भइसकेको छ। अब प्याज पनि छ, यतिन धनियाँ पनि छ, किमा पनि रेडी छ। यो किमा 2 किलो हो है। म हजुरलाई सुरुमा देखाउँछु है। यो खुर्सानी प्याज मैले काटेको छु। यो धनियाँ हो होइन, धनियाँ उसमा हाल्नु पर्यो, किमामा धनियाँ हाल्नु पर्यो। अब यो म प्याज पिस्न जान्छु है। मोमोको मिजा हामी बनाउँदैछौँ। मिजा अब हामी हाम्रो स्टाइलले बनाउँछौँ है, अर्ग्यानिक स्टाइलले बनाउँदैछौँ है। सानो हामीसँग मसिन छ, हामी यो मसिनमा हालेर हामीले यसरी मसिनमा हाल्छौँ है। त्यसपछि यो मसिनलाई यस्तो माथि राखेर माथिबाट हामीले यो मसिन चलाइदिन्छौँ। त्यो घुमिरहेछ है, यो घुमिरहेको छ। अब यसले मसिनो गरी पिस्छ है। ल हेर्दै गरौँ है, यो मसिनो गरी पिस्दैछ। अलि धेरै भयो, त्यही कारणले हल्का हल्लाउनु पर्यो। ल ठिक छ, कति मसिनो भइसक्यो। अब यसलाई हामी लगेर त्यही किमामा हाल्छौँ। ल हेर्नुहोस्, ल किमामा हाल्यौँ। त्यसपछि यो प्याज, खुर्सानी, लसुन सँगै हालेर फेरि यसलाई हल्का मसिनो बनाएर पिस्छौँ। ल हेर्नुहोस्, अब यसलाई म फेरि त्यही मसिनमा लगेर पिस्न जाँदैछु है। ल हेर्नुहोस्, अब यो मसिनले यो थोरै छ, कति स्पिड चल्छ मसिन है, एकछिन बनाइहाल्छ। ल हेर्दै हेर्नुहोस् है, ल भइसक्यो, यति मसिनो भइसक्यो। अब यसलाई लगेर त्यही किमामा हालेर अब यसको सबै मिक्स गरेर यो मोमोको मिजा तयार गऱ्यौँ है। तयार हुँदैछ। अब यसमा म मसला हाल्दैछु है। यसमा म मसला हाल्छु, सुरुमा चिकन मसला हाल्दैछु है। त्यसपछि यो मोमो मसला यो चाहिँ हाल्नै पर्यो है। त्यसपछि यो पेस्ट चाहिँ अनिवार्य हुनु पर्यो। लसुन अदुवाको पेस्ट हो। नमक हालेँ मैले, नुन हालेँ है। त्यसपछि अब बटर चाहिँ हाल्नै पर्यो। ल 2 किलो किमामा तपाईँको 200 ग्राम बटर हाल्नै पर्यो। अब यसलाई मजासँग मैले मलेर यति राम्रोसँग मलेर ल तयारी भइसक्यो। अब म यो हाम्रो यो छ नि यो ठाउँ, यसमा हामीले मजासँग यसलाई पुरा कपडाले मजासँग पुछेर सफा गराएर त्यसपछि यो हामी मोमोको यो के भन्छन् यसलाई, मोमो बनाउनको लागि हामी तयारी गर्दैछौँ यो है। यो ल हेर्नुहोस्, यो मोमोको लागि तयारी हुँदैछ। पहिला यसरी बनाएर राखेर त्यसपछि सानो सानो गोली बनाउने छौँ। पहिला यसरी राखेर ल हेर्नुहोस्, ल भइसक्यो। अब ल हेर्नुहोस् है, अब सानो सानो गोली बनाउने है। हामीले सानो बच्चामा हामीले मटिङ्ग्रा बनाउँथ्यौँ माटाको, त्यस्तै गोली बनाएर टक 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 राख्ने होइन। ल हेर्नुहोस्, हाम्रो माइला दाइले पनि यो बनाएर ल हाम्रो 2 किलो पिठो बनाएर सकिँदैछ है, गोली बनाएर। ल अब पोलिथिनमा यसलाई टक्क राखेर टक्क मर्छ क्या, यसलाई टक्क राखेर ल उहाँले राखिरहनु भएको छ। म बेल्दैछु है। अब बेलेँ, अब मोमो बनाउनु सुरु भयो। हामीले किमा तयार गऱ्यौँ। अब गरेर हामी त्यो साना साना गोलीलाई बेलेर हामी बनाउँदैछौँ है।
ल हेर्नुहोस्, ल हामी मोमो बनाउँदैछौँ। ल टक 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 बनिगयो भने त एकैछिन भइहाल्छ। हेर्नुहोस्, अब सबै लाग्नुभयो, हाम्रा साथीहरू पनि आउनुभयो। अब सबै मिलेर हामीले यो 2 किलो किमाको मोमो बनाउँदैछौँ। ल हेर्नुहोस्, मैले तयारी गरिदिएँ, मिजाहरू यताउता सबै तयारी गरिदिएँ। साथीहरूले आएर सब मोमो धमाधमसँग बनाउँदै हुनुहुन्छ। ल हेर्नुहोस्, मोमो पनि लगभग लगभग बनिसक्नु लाग्यो। यो आफ्नो पनि मोमो छ। अब एक सिट छ हामीले भर्ने। ल हेर्नुहोस्, ल हजुरहरूलाई यो मन पर्यो भनेपछि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ सल्लाह सुझाव पनि दिनुहोला।